दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूको बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार, विधि विधान र त्यसले औलाउन खोजेका विषयहरू र यो बेला त्यो धर्म र संस्कृतिलाई कसरी अगाडि बढेको, धर्मले भन्न खोजिरहेको विषय कता छ, हामी कता गइरहेका छौँ, यिनै विषयको पनि हामीले विवेचना यहाँहरूका बीचमा हरेक दिन बिहान प्रत्यक्ष प्रसारणका माध्यमबाट पस्कँदै आइरहेका छौँ। हिजो साउन महिनाको पहिलो सोमबार पाशुपत क्षेत्रमा विशाल रूपमा भक्तजनको उपस्थिति रहेको देख्न सकिन्थ्यो। पशुपति क्षेत्रमा हिजो झन्डै झन्डै 3 लाख भन्दा बढी भक्तजनहरूले पशुपतिनाथको दर्शन गर्नुभएको छ र पशुपतिनाथको दर्शन गर्न रातिदेखि नै लाइनमा लामबद्ध रूपमा आमा दिदीबहिनीहरूको अलावा हरेक तह र तबकाका उमेरका व्यक्तित्वहरूको समेत सहभागिता रहेको थियो। पशुपतिनाथको द्वार बिहान 3 बजेपछि नै खोलिएको थियो। चारै द्वारबाट पशुपतिनाथको दर्शन व्यवस्था मिलाइएको थियो। पशुपति क्षेत्र विकास कोषले स्वच्छ पशुपति, सफा पशुपति, सुन्दर पशुपति र सुरक्षित पशुपति महाअभियान जो सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जुन अभियानको रूपमा अगाडि बढाउनु भएको छ, त्यसको विशेष पहल पनि हिजो देख्न सकिन्थ्यो। यसका लागि विभिन्न स्वयंसेवी संस्थाहरूको अलावा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी लगायतका सयौं सयौं स्वयंसेवकहरूले पनि त्यहाँ उल्लेखनीय विशिष्ट प्रकारको सेवा पुर्याउनु भएको थियो। दर्कँदो झरीलाई व्यवस्था गर्दै आफ्नो सेवा कर्मलाई निरन्तरता दिनका लागि स्वयंसेवीहरू कम्मर कसेर लागेको देख्न सकिन्थ्यो। हिजो केही मात्रामा बोलबम यात्रीहरूको समेत सहभागिता रहेको थियो। तिथिका हिसाबले हिजो सोमबारबाट सुरु भएको सावन महिना विशेष गरी चर्चा गरिरहँदा सावनको महत्व अत्यन्त महत्त्वपूर्ण रहेको छ। देवका परि महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको त्यो पावन भूमिमा भगवान श्री पशुपतिनाथका दर्शन गर्न लालायित भएर देश तथा विदेशबाट पाल्नुभएका हजारौं हजार दर्शनार्थीहरूले पशुपतिनाथ परिसरले हिजो हुइचोले भरिएको थियो। पशुपतिनाथमा यतिखेर विभिन्न रोचकताहरू एकातिर थिँदै थियो, तर पनि भगवान पशुपतिनाथको दर्शन गर्न र दर्शन गर्न फर्कनेहरूको लर्को लाग्दथ्यो। हरितालिका तीज, त्यसैगरी महाशिवरात्रि पर्व झैँ लागिरहेको थियो र यो क्रम आउने शनिबार, सोमबारहरू र विभिन्न नागपञ्चमी, त्यसै गरी आउने भाद्र 3 गतेको रक्षाबन्धन अथवा जनै पूर्णिमाको दिनसम्म पनि पशुपति क्षेत्र विकास कोषले विशेष कार्यक्रमको रूपमा अथवा त्यसलाई सुरक्षा कमान्डको रूपमा पनि अगाडि बढाइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अन्य सुरक्षाका अङ्गहरूले पनि त्यहाँ अत्यन्त व्यवस्थित ढङ्गले सुरक्षा प्रणालीलाई चुस्त र दुरुस्त बनाउने कार्य गरेको हिजो पाशुपत क्षेत्रमा देख्न सकिन्थ्यो। त दर्शकहरू, विशेष गरी पशुपति क्षेत्रमा आएर दर्शन गर्न आउँदा यहाँले ध्यान दिनुपर्ने कुरा के छ भने जुत्ता र चप्पलको चोरी पनि अधिक मात्रामा बढिरहेको छ। हुन त विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले हिजो विशेष टोलीले नै जुत्ता चोरको एउटा जत्थालाई फेला पारेको छ। केही दर्जन जुत्ताहरू बरामद गरेर प्रहरीलाई बुझाएको छ र केही जुत्ता चोरहरूको निगरानी बढाइएको छ। कम्तीमा मन्दिर आउँदा ती कुराहरूलाई पनि यहाँले जुत्ता कहाँ राखिन्छ, निशुल्क रूपमा राखिएको जुत्ता राख्ने व्यवस्था कक्षमा गएर प्रयोग गर्न पनि विशेष रूपमा आग्रह गरिएको छ। मन्दिर आउँदा गरगहनाको प्रयोग कम्तीभन्दा कमभन्दा कम प्रयोग गरिदिन पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यसै गरी पशुपतिमा अर्को पनि एउटा देखिएको छ, केही दिन यता विदेश जान हिँडेको एउटा व्यक्ति जसले मेरो यति लाख रुपियाँ पैसा हरायो भन्दै रुने र चिच्याउने गरेको घटना पनि हाम्रो बीचमा छ। त्यसैले गर्दा आफूले नगद, आफूलाई आवश्यकताभन्दा बढी नगद बोकेर वा गरगहना पनि आफूलाई कसैलाई देखाउनुभन्दा पनि घर गएर श्रृङ्गारका रूपमा लिन सक्नुहुन्छ, त्योभन्दा बढीको रूपमा लिएर प्रयोग नगरिदिन विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, पशुपति क्षेत्र विकास कोषको तर्फबाट र नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी का तर्फबाट समेत यहाँ तपाई सम्पूर्ण दर्शक, यसैगरी तपाईँ भक्तजनहरूमा हाम्रो विशेष अपिल छ। आजको अतिथिको रूपमा हामीले आमन्त्रित गरेका व्यक्तित्व हुनुहुन्छ, सिंगो रूपमा नेपालको बोन धर्मको प्रतिनिधित्व गर्नुहुन्छ। सिंगो बोन धर्म भन्ने बित्तिकै बुझिहाल्नु भएको छ, उहाँ हुनुहुन्छ आज नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङजी। विशेष युवा हुनुहुन्छ, झाँक्रीका विषयमा अत्यन्त प्रखर हुनुहुन्छ। उहाँका हजारौं हजार चेलाहरू हुनुहुन्छ र चेलीहरू पनि हुनुहुन्छ। के हो त झाँक्री भनेको? झाँक्री कसरी गइरहेको छ? यो साउन महिना झाँक्री जगाउने महिनाको रूपमा पनि लिने गरिन्छ, किनकि जनै पुण्य नजिक छ। जनै पुण्य उहाँहरूले आफ्नो शक्ति अथवा आफ्नो आराधनाका देवलाई, महादेवलाई पनि आराधना गर्ने रहेको छ। यो वर्ष कस्तो किसिमको तयारी हुँदैछ, यिनै विषय र सेरोफेरोको चर्चा गर्नका लागि चेतबहादुर थिङजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ अध्यक्षजी, अहिले नयाँ कार्यक्रमहरू कसरी गइरहेको छ?
अहिले त अब यस्तो छ, अब यो साउन महिना पनि छ। अब यो साउन महिनाको विषयमा अब हामीले चाहिँ हाम्रो बोन धर्मबाट हाम्रो धामी झाँक्री हाम्रो पहिलाको संस्कार संस्कृतिलाई पनि अब संरक्षण गर्दै हामी अगाडि बढिरहेको छौँ। अब यो साउन महिनाको चाहिँ अब महादेवको अब जुन तपाईँको विशेषता आज जुन महिलाले बस्ने भन्छन् व्रत, अब आफ्नो चाहिँ अब पतिको चाहिँ आयु लामो होस् भनेर बस्ने भन्ने जुन गर्छन्। तर हाम्रो धामी झाँक्री हाम्रो बोन धर्ममा पनि के छ भन्दाखेरि अब यो जनै पूर्णे नजिक आयो, अब यो विषयमा चाहिँ अब कुम्बेश्वरी जाने कि होइन, अब यस्तै गरेर चाहिँ अब गोसैकुण्ड जाने कि अब कता जाने
अथवा पशुपतिनाथै आउने कि हैन?
अथवा पशुपतिनाथै आउने कि कता जाने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब हाम्रो अब जुन तपाईँको पूजापाठ त हुन्छ हाम्रो मन्दिरमा, अब हाम्रो अब केही समयपछि हाम्रो यो पनि हाम्रो छलफल हुन्छ। अब जुन तपाईँको अब यो जनै पूर्णिमामा चाहिँ कता जाने भन्ने विषयमा चाहिँ हाम्रो झाँक्रीको विशाल नै निस्किने हो। फेरि अब नेपाल झांकी संघ भनिसकेपछि अब नेपालको सबै झाँक्रीहरू बोलाएको हुन्छ हामीले। अब हामी चाहिँ एक ढिक्क भएर हामीले चाहिँ महादेवको नै जुन दर्शन गर्न जाने हो।
जस्तो बोन अथवा जे भनिए पनि भगवान शिवसँग सम्बन्धित रह्यो हैन?
हजुर हजुर हजुर।
हामी ओमकार परिवारभित्रको एउटा अङ्ग हौँ हैन, जसले वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत हैन, ओमलाई मान्नेहरूको एउटा बोन पनि एउटा अङ्ग हो।
हो हो।
जसरी आज नेपाल झाँक्री संघमा कति झाँक्रीहरू हुनुहुन्छ?
अहिले तपाईँको हाम्रोमा 700 भन्दा माथि नै पुगेको छ। अब हाम्रो जुन मैले उतारेको चेलाहरू सहित र यसै गरी बाहिरको चाहिँ सबै जिल्लाको झाँक्रीहरू पनि हामीले चाहिँ हाम्रो झाँक्री सङ्घमा दर्ता गरेको छ। अब अघि नै ओमकारको विषयमा कुरो गर्नुभयो। अब ओमकारमा के छ भन्दाखेरि कतिपय मान्छेले अब फरक फरक हो भनेर चाहिँ अब कतिपय विरोध हरेक धारणाहरू आउँछ। अब तपाईँको बौद्ध धर्म, अब हिन्दू धर्म हरेक चिजमा चाहिँ अलिकति फरक छ भन्ने खालको कतिपय मान्छेले गर्छ। म चाहिँ के भन्छु भने हामी ओमकारभित्र पर्ने सबै एउटै हो, हाम्रो बोन धर्म पनि सबै एउटै हो। अब त हामीले मन्त्र उच्चारण गरेर हामीले बिरामीलाई फुक्यो भने अथवा हाम्रो जिउ शरीर बाँध्दाखेरि पनि हामीले ओम नै जपेको हुन्छ अगाडि। अब तपाईँको हाम्रो म के भन्छु भने अब हाम्रो बौद्ध धर्ममा, हाम्रो हिन्दू धर्ममा ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, पहिला ओम नै जप्नुभयो।
हो।
ओम माने पेमा होङ, ओम माने पेमा होङ, ओम माने पेमा होङ। अब जुन तपाईँको बुद्धबाट जप्दाखेरि ओम नै जप्नुभयो, ओम माने पेमा होङ, ओम नमो शिवाय, पहिलो सुरुमा त ओम नै जप्नुभयो हो।
पर्यो।
त्यही भएर चाहिँ तपाईँको हामी धर्म एउटै हो भन्न चाहन्छु।
विशेष गरी यो गर्दा तपाईँहरूले देशैभरि सङ्गठित रूपमा जाँदै हुनुहुन्छ होइन, धेरै ठाउँमा जिल्ला शाखाहरू पनि तपाईँहरूले विस्तार गर्नुभएको छ अनि धेरै चेलाचेलीहरू हुनुहुन्छ। अब जस्तो चेलाचेलीहरूलाई उतार्ने क्रम कति समय लाग्छ? एउटा झाँक्री बन्न कति समय लाग्छ?
यो यस्तो हुन्छ, अब खास गरी हामीले विकृति फैलाउने धामी झाँक्रीलाई नै रोक्नको लागि पनि हामीले अनुगमन समितिहरू सबै बनाएर अब त हामीले जुन पत्रकार सम्मेलनै गरेर चाहिँ अब हामीले चाहिँ यसलाई पनि विस्तार गरेर चाहिँ अब यो मेन कुरो भनेको चाहिँ पहिला काठमाडौँमा नियन्त्रण गरौँ, अनि काठमाडौँभित्र नियन्त्रण भइसकेपछि चाहिँ सबै जिल्लामा पनि फेरि हाम्रो अनुगमन समितिहरू खटाउने हामीले त्यो धारणा बोकेर अगाडि बढेको छौँ। अब सुरुमा हाम्रो चेला उतार्दाखेरि त अघि नै भने कतिपयले चाहिँ बुटुङ्ग काम्ने बित्तिकै बत्ती स्वालक्क खुवाएर आजदेखि मेरो चेला भइस् भनेर चाहिँ उतारेको पनि हामीले ठाउँ ठाउँमा हामीले देखेको भन्दा नि हामीलाई कतिपयले सुनाएको छौँ।
हजुर।
अब त्यो चिजमा पनि हामीले भोलिको दिनमा प्रमाणसहित आयो भने हामी कारवाही पनि गर्न हामी अगाडि बढ्नेछौँ।
किन भन्दाखेरि हाम्रो चाहिँ चेला उधार्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले उतार्ने गरिसकेपछि 7 दिनसम्म चाहिँ पूजा हुन्छ। 7 दिनसम्म भनेको अब ठुलो होम जस्तै हाम्रो अब होम चाहिँ होइन, हाम्रो झाँक्रीको विधिबाट चाहिँ 7 दिनसम्म पूजा हुँदाखेरि हाम्रो दिउँसोको खास गरी चाहिँ बेलुकाको चाहिँ 8 बजीदेखि बिहान कुखुरा बाख्नेसम्म पूजा गर्ने हो झाँक्रीले। अब गाउँको हिसाबले चेला उधार्दा। अब काठमाडौँ सहरमा चाहिँ के छ भन्दाखेरि अब बेलुका रातभरि ढ्याङ्ग्रो ठोक्दाखेरि त अब स्कुलबाट पढेर आउने बच्चाहरूलाई डिस्टर्ब हुन्छ भनेर वरिपरिबाट चाहिँ कम्प्लेन आउँछ। अब काठमाडौँ सहर जस्तो ठाउँ अब वरिपरि जनताहरूबाट पनि कम्प्लेन आउँछ। त्यही भएर चाहिँ हामीले काठमाडौँमा चाहिँ के गर्ने गरेको छ भने दिउँसो 1 बजीबाट उधार्छ, 1 बजेबाट चाहिँ बेलुकाको 7 बजीसम्म उधार्छ हामीले। त्यो नन स्टप हुन्छ हाम्रो त्यो पूजा। अब तपाईँको पण्डितले भए वेद पढाउने भने जस्तै काहीँ कतै छुटाउन मिल्दैन। 1 बजीबाट बेलुकाको 7 बजीसम्म कन्टिन्यू पूजा हुन्छ। तर त्यो पूजा भयो भने त्यो चेला चाहिँ एक दिनमा उत्रेर सिद्धिँदैन। 7 दिनसम्म चाहिँ त्यो 1 बजीबाट बेलुकाको 7 बजीसम्म कन्टिन्यू गर्नुपर्छ। अनि 7 दिनसम्म सिलताप गरिसकेपछि चाहिँ अब हाम्रो झाँक्री त्यतिकै भन्दैन फेरि। अब तपाईँको कति भन्ने पुरानो भूत भन्छ, हाम्रो तामाङ भाषाबाट चाहिँ भोक्टो मङ भन्छ, हाम्रो बोन भाषाबाट चाहिँ स्योप्टो फाल्ने भन्छ। हो त्यस्तै तपाईँको एउटा हाँडी हुन्छ। अब तपाईँको लामाले भए अब तपाईँको नौरान गर्ने भन्छ। अब तपाईँको जुन अरू अरू धर्मको भए अब कोही पानीमा चौपाल्ने, कोही कहाँ के गर्ने भन्छ नि। हो त्यस्तै हाम्रो बोनमा पनि पहिलो सुरुमा उधार्दाखेरि चाहिँ त्यो हाँडीमा स्योप्टो फाल्ने भन्छ हाम्रो बोन भाषाबाट चाहिँ। अब भोक्टो भूत भनेको चाहिँ त्यसको शरीरको देउता पनि हुन्छ, नराम्रो नै हुन्छ। त्यो नराम्रोलाई फालेर देउतालाई उधार्ने भन्छ। त्यो चाहिँ 7 दिनसम्म हाम्रो पूजा हुन्छ। अनि त्यहाँबाट देउताको पूजा पनि हुन्छ र त्यो नराम्रोलाई पनि गर्ने हुन्छ। अनि 7 दिनपछि चाहिँ हामीले यस्तो गुरुमाला दिन्छ। अनि गुरुमाला दिइसकेपछि पनि हामीले बत्ती खुवाउँदैन। कतिपयले चाहिँ 7 दिन पुग्ने बित्तिकै बत्ती खुवाउँछ अथवा एकै दिन कामदै खुवाउँछ। तर हाम्रो चाहिँ गुफा राख्न लानुपर्छ च्यानमा। च्यानमा भनेको चाहिँ अब एक वर्षमा 13 दिन बस्यो अथवा कुनै त अब म बस्नु सक्छु भनेको 21 दिन पनि बस्छ। अब म चाहिँ 21 दिन सक्दिनँ, म 13 दिन मात्रै बस्छु भन्नेले 13 दिन बस्छ। अनि पछि 7 दिन बस्छ, पछि फेरि 5 दिन बस्छ। भनेको चाहिँ अब यो वर्ष 13 दिन बस्यो भने अर्को वर्ष 7 दिन बस्छ, फेरि अर्को वर्ष बस्दाखेरि चाहिँ 5 दिन बस्छ। त्यो चाहिँ अब बस्न पायो भने महिनै पछि बस्न मिल्दैन, त्यस्तो हुन्छ। त्यसरी गुफा बसिसकेपछि पनि हाम्रो चाहिँ जुन त्यो झाँक्रीलाई बत्ती उठाउने बेलामा अब हामीले उसलाई खोलामा पठाएको हुन्छ। अब काठमाडौँमा भए त अब खोला छैन, हामीले मठ मन्दिर पठाएको हुन्छ होइन। अब गाउँमा भए चाहिँ खोलामा पठाएको हुन्छ। अनि खोलामा पठाइसकेपछि चाहिँ ऊ आउने भन्दा अगाडि हामीले 7वटा बत्ती उसलाई पहिला देखाएको हुन्छ एउटै। अनि फेरि यो माला पनि हामीले एउटै धागोले उनेको एउटै हुन्छ, सबै मिसाएर राखेको हुन्छ। राख्दाखेरि उसको गुरुमाला चाहिँ हामीले त्यतिखेर खोलेर मिसाएर राखेको हुन्छ। उसले सुँघेर पत्ता लगाउनुपर्छ, बत्ती पनि सुँघेर पत्ता लगाउनु पर्ने हुन्छ। हामीले लुगाएर राखेको हुन्छ,
ए सुँगेर यो महिला गुरुले दिएको माला भन्ने पत्ता लगाउनु पर्यो।
हो लाउनु पर्यो। अनि ऊ त्यो लाउन सक्यो भने ऊ झाँक्री भए, लाउन सकेन भने फेरि उसले 3 वर्षको साधना गर्नैपर्छ,
फेरि जे थियो पहिला त्यही सुरुवात हुनुपर्छ।
सुरुवात हुनुपर्छ।
भनेपछि त्यसपछि झाँक्री बन्ने हो।
हो।
अब यतिखेर कामनीहरू समस्या देख्नु भएको छ नि, बुरुक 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 कामनी होइन। अहिले जस्तो हिजै पशुपतिमा देख्यौँ हामीले, धेरै मान्छेहरू आउनुभयो, धेरै मान्छेहरू चाहिँ बुरुक बुरुक बुरुक। त्यसमध्येमा एउटा बालक पनि भेट्यौँ हामीले, 6 वर्षको बालक, आमासँग मन्दिर दर्शन गर्न आएको। ती बालक यस्तोसँग कामे तिनले मन्दिरभित्रै, मन्दिर परिसरमा ज्यादै कामे र कामेर अनि मम्मी उनले उनको मम्मीले सम्हाल्न उनलाई सकेनन् र उनले भने म भोलेनाथ हुँ, म आज भोलेनाथ हुँ भनेर उनले कामे। उनी यस्तो कामे त्यो बालक, सानो बालक, र कामेपछि उनले भने म भोलेनाथ हुँ, मलाई नछौ, मलाई छोडिदेऊ भनेर उनको मम्मीको हातबाट पनि उनले फुत्केर मन्दिरभित्र जाने प्रयास गरे। भित्र त्यो बेला बालभोगको समय थियो, उनलाई हामीले बाहिर ल्यायौँ र मन्दिर परिसरमै राख्यौँ। राख्दा उनीले भने मलाई नछौ, म भोलेनाथ हुँ, मलाई छुँदै नछौ कसैले, मलाई केही गर्नै पर्दैन भनेर ज्यादै बढी लाग्थ्यो। त्यो ठुलै झाँक्री आइरहेको छ त्यहाँनिर होइन। त्यस्तो गरेर बाबु त्यो गर्यो। पछि मन्दिरको ढोका खुल्यो, मन्दिरबाट जल ल्याइयो, उनलाई जल दिएपछि उनी ठिक भए। यस्तो हुनु चाहिँ कस्तो के कारण हुनसक्छ?
यसमा चाहिँ कस्तो हुन्छ भने गुरु बिनाको शिक्षा भन्छ।
अब यो विषयमा चाहिँ उहाँले चाहिँ अब
पहिलो पटक रे हिजो
उहाँलाई पहिलोपटक छु भन्दा अब त्यसमा अब भगवान्ले पनि साथ दिएर आएको हुन्छ।
बिहान त्यो बालक होइन,
भगवान् सँगसँगै फेरि के हुन्छ भन्दाखेरि दुईटा हुन्छ क्या, एउटा मान्छेको शरीरमा राम्रो आत्मा हुन्छ, एउटा नराम्रो आत्मा हुन्छ। त्यसमा भन्दाखेरि कस्तो भन्दाखेरि अब नराम्रो अब दोबाटोको भूतप्रेत होइन, नराम्रो आत्माले पनि जुन उसको शरीरमा समातेको हुन्छ, राम्रो भगवान्को आत्माले पनि समातेको हुन्छ। त्यो चिजमा अब कस्तो हुन्छ भने अब भगवान्को चाहिँ त्यो आउँदाखेरि उसले राम्रो बोलेर आउँछ, भोलि केही गरेर नराम्रोले चाहिँ उसलाई अट्याक गर्यो भने उसले नराम्रो बोलेर आउँछ। हाम्रो शरीरमा दाहिने र देब्रे हात भन्छ नि, हो त्यसमै तपाईँको कस्तो हुन्छ भन्दाखेरि भगवान् तपाईँको जुन भगवान् आउँदाखेरि चाहिँ तपाईँको भगवान्ले राम्रो बोलेर आउँछ भने जुन तपाईँको जुन नराम्रोले चाहिँ नराम्रो नै बोलेर आउँछ। हो त्यसमा चाहिँ पाक्को बनाउने पाक्ने गराउने भनेको चाहिँ गुरुको हात पर्छ। गुरु बिनाको पनि शिक्षा हुँदैन। कतिपयले चाहिँ गुरु थापेको रहेछ भन्यो भने यो त सिकेको झाँक्री पो रहेछ भन्छ, त्यो होइन। किन भन्दाखेरि
त्यस्तो त्यो बालकमा पनि अलिकति गुरुपन भइदिएको अथवा गुरुले उ गरिदिनु भएको भए अब सायद अब उहाँहरू सम्पर्कमा जानुभयो होला होइन। हिजो चाहिँ त्यो बालकमा अनौठो शैली देख्यौँ हामीले के। जस्तो यो बिचमा मैले अलिकति पच्किन चाहेँ, नेपाल झाँक्री सङ्घले झाँक्रीहरूको विषयमा अनुगमन गर्दैछ होइन, त्यसमा तपाईँहरू विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि जोडिएर अनुगमन गर्नको लागि तमतमार भएर तयारी हुनुहुन्छ तपाईँहरू। जस्तो विकृतिका कुराहरू गरिरहँदा अघि यहाँले भन्नुभयो ढ्याङ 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 गरेर आयो भने अब कहाँनिर यो कुन चाहिँ आयो, यसले पनि अब लुट्ने नै भयो भन्ने आम जनतामा नकारात्मक सोच बनेर गएको छ होइन। हिजोदेखिको परम्परा संस्कारलाई जोगाएर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरूले भन्नुभयो ज्यादै बढी मेहनत देखियो होइन, गुफा बस्नु छ, उता 7-7 दिनको कर्म गराउनु छ, फेरि नदी नाला जानु छ अथवा मठ मन्दिर गएर आएर माला पहिचान गर्नु छ होइन, त्यो पनि कर्म 3 वर्ष फेरि गुफा बस्नु नै छ बाँकी, त्यति धेरै गरेर एउटा झाँक्री तयार हुन्छ। झाँक्रीले भनेको हामीले यतिखेर वस्त्र जुन हामी कुल देवताका कुरा गर्छौँ, यदि झाँक्री नहुँदो हो त आजका हाम्रा कुल देवताहरू हाम्रो बिचमा नहुन सक्थ्यो। जुन बेला राक्षसले आक्रमण गर्न लखारिरहेको समय जब झाँक्रीले त्यो लिएर दौडेदै गए नदीमा बगाइदिए, त्यही भएर पनि सायद तपाईँहरू नदी जानुहुन्छ होला होइन, बगाइदिए। त्यो कामधेनु गाईले त्यसलाई पानी खाने क्रममा चाहिँ उनको शरीरमा प्रवेश गर्यो, त्यही भएर टाउकोमा बस्नेलाई मस्टो भनिन्छ होइन। शरीरका विभिन्न भागहरूको विभिन्न मस्टोका नामहरू छन्। त्यतिसम्मको जुन हिजो हामीले आध्यात्मिक विश्वास बोकेको धामी झाँक्रीहरू, आज धामी झाँक्रीमा विकृति आएको छ। काठमाडौँमा घर छ तपाईँको?
यस्तो हो। अब तपाईँको कस्तो हुन्छ भने आफ्नो अब नभएको होइन, छाप्रो एउटा त छ होइन। अब हिजो अघि मैले भने जस्तो 18 वर्ष भए काम गरेको, 18 वर्ष भनेको त यहाँ होइन।
काम गर्नुभएको
अब तपाईँको यो तपाईँको संस्था पो हामीले 70 सालमा दर्ता गरेँ होइन।
त्योभन्दा अगाडिदेखि कर्ममा हुनुहुन्छ।
त्योभन्दा अगाडिदेखि कर्ममा छ होइन। अब बिरामीको सेवाले चाहिँ उ गरेको। अघि भने जस्तो
गाडी साडी के छ?
गाडी छैन, बाइक छ। अघि मैले भने जस्तो भोलिको दिनमा तपाईँको किनभने हामी अहिले जस्तो कर्म गरेको छ हामी त्यस्तै कर्म गर्छौँ। अब केही केही झाँक्रीहरूले अघि तपाईँले भने जस्तो झाँक्री भएको 6 महिना पुगेको छैन, गाडी चढे घर किने भनेको हुन्छ। मैले त्यस्तो गर्ने हो भने यतिखेरसम्म 30-35वटा चाहिँ घर हुन्थे, तर मैले त्यो सोच गरेन होइन।
हुन्थ्यो।
भक्तले जस्तो कर्म दिन्छ होइन, भक्तले चाहिँ जस्तो अब आफूले सेवा गरेपछि भक्तको सो इच्छाले के गर्नुहुन्छ त्यो अनुसारले आफू अगाडि बढेको छौँ। अहिले त
अनि बडीगार्डहरू चाहिन्छ होला, फेरि अलिकति असुरक्षित भएर अध्यक्ष हुनुहुन्छ तपाईँ, बडीगार्ड चाहिँदैन?
मलाई त्यस्तो चाहिँदैन। म जहाँ गए पनि म एक्लै हिँड्छु। कहिले म काठमाडौँ बाहिर पुगे हुन्छ, मैले कहिले म कहिले कता
देखेँ मैले अस्ति भर्खर पोखरातिर हुनुहुन्थ्यो क्यारे होइन, अनि असुरक्षित हुँदैन यसो बडीगार्डहरू चाहिँदैन?
म कहिले कता गएँ होइन, त्यस्तो हुँदैन। भन्न त कतिपय साथीहरूले भन्छ यस्ता उस्ता होइन, त गुरु तपाईँ अब झाँक्री सङ्घको नेपाल झाँक्री संघ अध्यक्ष जस्तो मान्छे अरूले यसरी हिँडे उसरी गरे तपाईँलाई पनि हामी यसरी उ गर्छु भन्छ। मलाई त्यो पर्दैन। मैले कसैको खाएको छैन, कसैको लुटेको छैन, मैले कसैको केही उ गरेको छैन, मलाई किन चाहियो? अघि भनेको जस्तै अब जुन मैले चाहिँ कारवाही गरेको साथीहरूले कसैले आक्रमण गर्छ भन्यो भने पाप धर्म उहाँहरूलाई नै हो। म हिँड्न चाहिँ म एक्लै हिँड्छु, उहाँहरूको कर्म हो, तर म एक्लै हिँड्छु होइन भनेर चाहिँ म त्यसरी हिँडिरहेको छु।
त्यसो त्यो उहाँहरूको कर्म हो, डर लाग्दैन।
डर चाहिँ लाग्दैन मलाई। अब
भनेपछि चेतबहादुर थिङ जो नेपाल झाँक्री सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ बाइकको साधन चढ्नुहुन्छ, साधारण घरमा बस्नुहुन्छ, अनि कतिको दान सहयोग गर्नुहुन्छ? लाखौँ लाख रुपियाँ झाँक्रीहरूले सहयोग गरेको देखिन्छ हैन?
होइन, यस्तो अब तपाईँको कस्तो हुन्छ भने अब मैले सहयोग गर्दाखेरि पनि अब मेरो पनि नेपाल झांकी संघ युट्युब च्यानलतिर गएर हेर्न सकिन्छ होइन। मैले पनि सहयोग गर्दाखेरि चाहिँ कस्तो खालको पीडित हो त्यो हेरेर मेरो गस्ती अनुसारले सहयोग गर्छु। अब मैले सक्दै नसक्ने त म सहयोग गर्न सकिँदैन होइन। मेरो गस्ती अनुसारले अब मैले चाहिँ अब संसारै लुटेको भए पो मैले चाहिँ जति पनि लिएर फाल्नु, मेरो गस्ती अनुसारले चाहिँ म सहयोग गर्छु। अब कतिपय मेरो भएको चेला चेलीहरूलाई नि यस्तो व्यक्तिले चाहिँ सहयोग गर्नुपर्छ है भनेर म चाहिँ जुन सल्लाह सुझावहरू दिन्छु।
जस्तो झाँक्रीहरूले सहयोग गरेको देख्दा कहिले कहिले डाहा लाग्छ अरे क्या धेरैलाई, चाङ लिएर यति यति पैसा जान्छ होइन। ओहो, अहिले सहकारी सबै भागेका धेरै होइन, लगभग एका सहकारी बाहेक सबै जस्ता भागिसके। अब यस्तो तहस नहस भएको बेला झाँक्रीका हेऱ्यो भने पैसा त बिट्याका बिट्या छ। ए बाबा, प्रेस त त्यतैतिर सरेछ कि होइन? नेपाल राष्ट्र ब्याङ्कको एउटा इकाइ नै झाँक्रीहरू हुन लागेछन् भन्थे पहिला, अहिले केहीसँग व्यापार सुस्ताएको पनि भन्छन् केहीले, विश्वास गुम्दै गयो, हाम्रा कामहरू चौपट हुन थाले, हामीप्रति जनविश्वास घट्दै गयो। के पाउनु भएको? जनविश्वास घटेको छ या के छ? यहाँलाई के लाग्छ?
अब यसमा यस्तो हो, अब हरेक चिजमा, अब हस्पिटलमा होस्, धामी झाँक्रीमा होस् होइन, हरेक चिजमा अब समस्या त आउँछ होइन। तर कसरी चाहिँ जुन जनतालाई सेवा दिने भन्ने कुरा हो होइन। अब कुनै बेलामा हस्पिटलबाट पनि समस्या आउँछ, कुनै बेलामा धामी झाँक्रीबाट पनि समस्या आउँछ, तर त्यो समस्या नआओस् भनेर हामीले धामी झाँक्रीको विषयमा चाहिँ हामीले हरेक ठाउँमा चाहिँ जुन तपाईँको सल्लाह सुझावहरू झाँक्रीलाई दिएको हुन्छ। अब हाम्रो यो अनुगमन समिति यस्तो खालको तयार गर्दैछौँ कि हामी जुन तपाईँको सत्य तथ्य हामीलाई प्रमाणसहितै ल्याएर आयो भने त हामीले सिधै चाहिँ तपाईँको सरकारसँग चाहिँ हामीले ढोको ढकढकाएर चाहिँ यस्तोलाई चाहिँ झाँक्री काम नै गर्न मिल्दैन, यसले पाउँदैन। झाँक्रीको चाहिँ रहने झाँक्री भनेको के हो, ज्ञान भनेको के हो थाहा छैन यसलाई, झाँक्री काम नै गर्न पाउँदैन भने हामी सिधै सरकारलाई चाहिँ ढोको ढकढकाएर हामी पहल गर्छौँ। यति तपाईँको हामीले प्रमाणहरू प्रुफहरू भेटेन भने कोहीबाट अब जनताबाट हरेक ठाउँबाट चाहिँ जनगुनासोहरू आयो भने चाहिँ हाम्रै अनुगमन समितिहरू पनि बिरामी बनेर जान सकिन्छ। त्यहाँ चाहिँ कति पैसा लिँदो रहेछ, भोलिको तपाईँको आमाको रूपमा जान सकिन्छ, भोलि बच्चाको रूपमा जान सकिन्छ। त्यो जाँदाखेरि पनि हामीले उहाँलाई त्यो नराम्रो गर्न खोजेको होइन कि कति चाहिँ रकम लिँदो रहेछ त, बिरामीलाई कतिको मार्ग पार्दो रहेछ त भन्ने विषयले अघि भने जस्तो 1500 2000 भनेको चाहिँ अब एउटा चाहिँ पण्डितको होस् लामाको होस् हरेक दानमा दिन्छ। अब 5000 10,000 20,000 1 लाख 1.5 लाख 2 लाख भनेको त त्यो त सानो रकम त होइन। अब तपाईँको नेपालको चाहिँ सरकारले पनि त्यति तलब खाँदैन होला होइन, त्यो ठुल्ठुलो रकम त त्यस्तो होइन। त्यो ठुल्ठुलो रकम नहोस् भनेर चाहिँ हामीले चाहिँ अनुगमन समिति नै तयार गर्न खोजेको हो। भोलिको दिनमा हामीले 1500 2000 भेट्यो भने त्यसको विषयमा त हामी किन खण्डित किन गर्दैन भन्दाखेरि त्यो त तपाईँको एउटा चाहिँ अब काठमाडौँ ठाउँ हो, उसले पनि तपाईँको त्यत्रो भाडा अब उसलाई घरबेटीलाई तिर्नै परिहाल्छ होइन, ऊ पनि खानुपर्छ, सहर ठाउँ हो। अब 1500 2000 भेट्यो भने हामी त्यसमा केही गर्दैन।
होइन, 1500 2000 पनि अध्यक्ष जस्तो कतिजना, 10 जना, 20 जना, 30 जना, दिनमा 30 जना अथवा 10 जना भयो भने 1500ले कति भयो?
त्यसमा यस्तो हुन्छ, 10जना 15जना भन्दा नि 10जना 15जना त फुक्न आउँछ, उसको सेवाले 5 रुपियाँ 10 रुपियाँ त्यो आफ्नो ठाउँमा राख्छ, त्यो 20जनाको भूत फाल्छ भन्ने हुँदैन। अब त्यो त अब टिकटकमा आउने, फेसबुकमा आउने, युट्युबमा आउने, यहाँ त डेन्जर गर्छ भन्ने विषयमा चाहिँ होला, भूत फाल्ने टन्नै होला, त्यो आफ्नो ठाउँमा छ। कतिपय धामी
अहिले त कामदार राख्छन् क्या, धेरै कामदारहरू हुन्छन् होइन।
अब
एउटा झाँक्रीको अलिकति यसो गइयो भने दर्जनौँ कामदार हुन्छन्।
कतिपय धामी झाँक्रीलाई त सटर भाडा तिर्न पनि गाह्रो छ। किन भन्दाखेरि किन गाह्रो छ भने हाम्रो त एउटा भूत फाल्दाखेरि चाहिँ तपाईँको 3-4 घन्टा लाग्छ एउटा भूत फाल्दाखेरि।
लाग्छ,
अब कतिपय
तर लाइनै राखेर आउँदा त्यो भूतै भूतको यो युद्ध पर्दैन भने।
गलत हो त्यो। अब त्यसो गर्नेले चाहिँ कमाउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। अब हाम्रो त अब 1 बजीबाट भूत फाल्दाखेरि 2-3 त अब एउटै भूत फाल्दा सिद्धिन्छ समय। अघि भनेको कसरी चाहिँ 20-25वटा भूत फाल्न सक्छ त, सक्दैन, त्यो सम्भव छैन,
होइन, एकैचोटि राखेका हुन्छ, त्यो नाङ्लो त्यो नाङ्लो त्यो नाङ्लो भन्दै राखेका हुन्छ, त्यो गलत हो।
त्यो हुँदैन, गलत हो। मान्छेको शरीरमा सबैको ग्रह फरक हुन्छ,
एकै ठाउँमा राखिदिएपछि त बर्बाद होला। अनि धागो पनि यसो तन्काएर राख्ने रहेछन्, यसो तन्कायो उसो तन्कायो, सबैले तन्काउँदा होइन
गलत हो, एकैचोटि राखेर फाल्नु भनेको त्यो गलत हो, त्यसो गर्न हुँदैन भन्ने तरिकाले नै अगाडि बढेको हामी।
लाग्छ तपाईँहरूलाई। जस्तो यो एउटा विकृति हो होइन। अब सामान किन्नको लागि यति हजार रुपियाँ चाहिन्छ भन्नेहरू सुन्नु भएको छ नि, त्यो सामान स्वयं भक्तलाई तपाईँ यो सामान ल्याउनुहोस् भनेर लिस्ट दिन मिल्ने अवस्था हुँदैन, के लाग्छ अध्यक्षलाई?
यस्तो हामीले अहिले झाँक्रीसँगै सबैजना सदस्यलाई पनि हामीले अहिले सबैलाई हामीले जुन लेटरहरू सबै थान थानमा टाँसेको छ, यति यो लेटर फाल्यो भने तपाईँले यो भित्र गलत गरेछ है भन्ने हामीले बुझिन्छ भनेको छ। किन भन्दाखेरि त्यो लेटरको मुनि चाहिँ हाम्रो झाँक्री सङ्घको नम्बर पनि राखेको छ क्या, यदि यो भित्र चाहिँ धेरै पैसा माग्यो होइन अथवा सामान त्यो भित्र बेच्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामीले के भनेको छ भने त्यो भित्र बस्ने गुरु भनेको कर्म गर्ने हो, पूजापाठ, बरु त्यो घरभित्र बस्ने गुरुले त कर्म गरे, त्योभन्दा बाहिरतिर पसलतिर चाहिँ अब सामान राखेर भनौँ न त्यहाँको चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूले बेच्छ, त्यो मिले, तर
तर स्वयं आफै झाँक्रीले चाहिँ पसल नराख।
त्यो भित्र नराख, त्यसो नगर भन्ने हाम्रो सोच
जस्तो तपाईँहरूको प्रथा कस्तो देखियो भने अहिले बोर्डिङ स्कुलहरूमा पनि काठमाडौँ महानगरपालिका लगायत अरू निकायहरूले पनि सुरु गरेका छन्, स्कुलभित्र चाहिँ पुस्तक पसल नराख अथवा किताब नबेच होइन भनेर त्योभन्दा बाहिरको भागहरू हुनु, तपाईँहरू पनि त्यही भन्न थाल्नुभयो।
हो। हो हो, हामीले त्यही गरेको छौँ। काहीँ भेट्यो भने त कारवाही गर्ने हाम्रो, अनि आफ्नो
केही झाँक्रीले चाहिँ के भन्छन् भने सुविधा दिनको लागि झन् मैले कम्पाउन्डभित्रै राखिदिएको होइन, हामी पूजा पसल पनि मैसँग छ, अनि खाजा खानुहुन्छ भनेर मैले राखेको छु होइन, सबै सुविधा दिएको छु, अनि कसैलाई त टाउको दुखेर हुन्छ भन्ने पनि त छ नि त, के भन्नुहुन्छ?
अब यसमा यस्तो हो, यसमा तपाईँको कस्तो हुन्छ भने मेन कुरो भनेको अब पशुपतिनाथको चाहिँ अब मन्दिर छ, त्यो भित्र अहिले चाहिँ पशुपतिनाथको चाहिँ अब जुन तपाईँको भित्र मन्दिर अब त्यो बाहिर बाहिर फालफुलहरू बाहिर बाहिर हुने भने त्यो आफ्नो ठाउँमा छ। पशुपतिनाथको भित्रै त एउटा चाहिँ तपाईँको त्यो भित्र क्यामेरा पनि छिर्न दिँदैन नि त, अब त्यो एउटा त्यो मन्दिर छ, अनि त्यो भित्र लगेर होटेल राखेर त भएन नि त, एउटा त त्यो त मन्दिर हो। हो त्यस्तै गुरुको मेन आश्रम भन्ने भित्र चाहिँ त्यो गर्न हुँदैन। एउटा चाहिँ तपाईँको कम्पाउन्ड घेरिसकेपछि यति चाहिँ गुरुको आश्रम है भनेर घेरेको हो, त्यो राख्नुपर्छ।
त्यसको मर्यादा राख्नुपर्छ।
किन भन्दाखेरि त्यहाँ भनेको त्यो एउटा आस्था बोकेर दर्शन गर्न आउने हो, पूजा गर्ने आउने हो, त्यो भित्र त तपाईँको होटेलमा जस्तो खानेकुरो खान आउने त होइन, होइन, त्यो गर्न हुँदैन। अब हामीले अघि नै मैले भने अब अनुगमन समितिहरू हामी बनाउँछौँ, सबैलाई लाग्छ कानुन, त्यो कानुन मलाई पनि लाग्छ होइन, नेपाल झाँक्री सङ्घको चाहिँ सबै सदस्यलाई पनि लाग्छ, अध्यक्षलाई पनि लाग्छ, सबैलाई लाग्छ त्यो कानुन। म आफैदेखि नै चाहिँ त्यो कानुन लाग्छ। अनि त्यही भएर चाहिँ हामी अब अगाडि बढ्छौँ। प्रमाण भेट्ने ठाउँमा हामी चाहिँ एक्सन लिन्छौँ सिधै। हामीले चाहिँ तपाईँको सरकारमा चाहिँ नेपाल झाँक्री सङ्घबाटै लेटर टाँसेर तपाईँको लेटर लगेर बुझाउँछौँ, यो चाहिँ झाँक्रीले गलत गरिरहेछ समाजमा, यसले झाँक्री काम गर्न पाउँदैन भनेर हामी।
भनेपछि त त्यो कारवाही थाल्नुभयो भने त धेरै झाँक्रीहरूको त सकिन्छ त,
अनि होइन यस्तो तपाईँको किन भन्दाखेरि मान्छे हो, सचिने मौका धेरै नै पाउँछ होइन।
तपाईँलाई पनि थाहा होला पक्कै।
सचिने मौकामा हामी झाँक्री सङ्घले पनि अब पहिलो पहिलो चाहिँ हामी सूचना दिन्छौँ र सूचना दिने भन्दा ठाउँमा चाहिँ हामीले ठगिएको मान्छेलाई सूचना दिन्छौँ भन्न खोजेको होइन। ठगिएको प्रुफ भेट्यो भने त हामीबाट कुनै पनि सूचना हुँदैन, हामीबाट कुनै पनि माफी हुँदैन। झाँक्री सङ्घबाट चाहिँ सिधै हामी लेटर लगेर चाहिँ तपाईँको जुन तपाईँको निकाय सरकारसम्म हामी जान्छौँ। तर कुनै ठगीको नभेट्ने र उहाँले चाहिँ यस्तो यस्तो काम गर्दैछ भने पनि हामी सल्लाह सुझाव दिन्छौँ।
अब सल्लाह लिएर मात्र बस्नुहुन्छ वा कारवाही गर्नुहुन्छ त्यो त भोलि अनुगमन सुरु भएपछि देखिएला होइन।
यति हो।
लगभग काठमाडौँ उपत्यकासहित देशका धेरै भागहरूमा सँग सङ्ख्याकै हिसाबले भन्ने हो भने लगभग तपाईँसँग 700 जोडिनु भयो होला, लगभग 400 भन्दा बढी झाँक्रीहरूको त प्रमाणै छन्। कारवाही कतिको हुन्छ त्यो भोलिका दिनमा हेरौँला। राम्रो होस्, हाम्रो कामना पनि छ होइन, उहाँहरू सच्चिनुहोस्।
हो।
कम्तीमा त्यो पेसा होइन, तपाईँको धर्म पनि हो, कर्म पनि हो, तर तपाईँले त्यसबाट गाँसबास पनि पाउनुपर्छ, त्यो पनि हो। तर त्यसलाई ख्याल गरेर गर्नुहोस् भन्ने पनि आग्रह हो। अर्को कुरा मोहनीका कुराहरू आइरहेछन् होइन।
यसमा
मोहनीका राजा पनि सुन्नुभयो होला, तपाईँको सङ्घभित्र पनि हुनुहुन्छ क्यारे कतिवटा मोहनी राजा होइन। अहिले हुँदा हुँदा मोहनीका महाराजा पनि आउनु भएको छ। के हुन्छ यो मोहनीको राजा र महाराजा भएपछि मोहनी ढ्याक्क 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 लाग्छ हो।
अब यसमा यस्तो छ, अब अघि तपाईँले भन्नुभयो अब हाम्रै सङ्घतिर नि मोहनीको राजा हुनुहुन्छ भन्नुभयो, उहाँलाई लगेर हामीले अहिले झाँक्री सङ्घको कालो सूचीमा लगेर राखिसकेको छौँ होइन, कालो सूचीमा राखेको छौँ र हामीले अब अनुगमन समिति खटाउने नै छौँ। उहाँले सत्य तथ्य प्रुफ भेट्यो, हामीले प्रमाणित भयो भने हाम्रो संस्थाबाट त कालो सूचीबाट पनि हामीले हटाएर चाहिँ तपाईँको निष्कासित नै गर्नेछौँ। निष्कासित गरेर चाहिँ तपाईँको सरकारसँग पुगेर पनि हामीले कारवाही गर्नुपर्छ भनेर अगाडि बढ्नेछौँ। अहिलेले चाहिँ हामीले कालो सूचीमा राखेको छौँ, हाम्रो संस्थाको निगरानीमा राखेको छौँ उहाँलाई। अब चाहिँ केही समयपछि उहाँको सत्य तथ्य के हो भन्नेहरू खुलिन्छ। यो सत्य तथ्यले चाहिँ गलत नै गरेको हो भनेर चाहिँ हामीले प्रमाणितहरू भेट्यो भने चाहिँ हामी उसलाई चाहिँ संस्थाबाट निकालेर अहिले
धर्मबाटै गलत छ नि सर। अलिकति मैले अध्यक्षलाई जोडेँ के, जस्तो फोटोका यति चाङ हुन्छन्, लाग्छ एउटा फोटो स्टुडियो भन्दा धेरै फोटो उहाँहरूका हुन्छ होइन। त्यसरी मोहनी लाग्ने हो भने, त्यसरी मोहनी लगाइने हो भने समाज हुन्छ। कसैका धनीका छोरीलाई टक्क एउटा फोटो लगेर जोडिदिएर मोहनी लाग्ने, वा विदेशमा कि कुनै केटी मलाई मन पर्यो भनेर बोलाउने, अथवा कुनै केटा मलाई मन पर्यो, वाह क्या जिउ डाल मिलेको, तपाईँ म जस्तो मोटो त काम नलाग्ला, यसो हेरेकाहरू देखिए तपाईँ त राम्रो पनि हुनुहुन्छ, भर्खरको पनि देखिनुहुन्छ, कतिको तपाईँलाई पनि मोहनी लगाइदिएला नि फेरि।
यस्तो हुन्छ। मोहनीको विषयमा नि मोहनी नलाग्ने भन्ने चाहिँ हुँदैन होइन। हाम्रो पहिला उहिले बाउबाजीदेखि नै तपाईँको मोहनीको ज्ञान, मोहनीको मन्त्र पढेर नलाग्ने भन्ने कुरो हुँदैन। अब मोहनी झार पनि हुन्छ, नहुने हुन्छ, तर नलाग्ने भने लाग्छ।
मोहनी झार पनि हुन्छ अरे।
तर कसरी युज गर्ने भन्ने कुरा हो सामाजिक सञ्जालमा। अब कसरी चाहिँ उ गर्ने, अब एउटा डक्टरले मान्छे एउटा पेट चिरेर अपरेसन सक्सेस हुन्छ नि त, अनि डक्टरले चाहिँ मैले अपरेसन सक्सेस भयो भनेर डक्टरले चाहिँ भिडियो खिचेर हाल्छ त हाल्दैन नि त। हो यस्तो नहाल भनेर म भन्छु कि झाँक्रीहरूलाई, बरु आफू गएर गुफा बसेको राख, आफू गएर चाहिँ ध्यान बसेको राख, आफूले चाहिँ अब चेला उतारेको राख होइन। बिरामी उपचार गरेको चाहिँ किन राख्नु? अघि मैले भने जस्तो अब डक्टर कहीँ जाँदाखेरि पनि सहीमा सही नै निको हुन्छ भन्ने त छैन नि। अब 100 जना बिरामी जाने ठाउँमा 60-70 जना हुन्छ, अब नहुने त अर्को हस्पिटलमा पठाउँला, कोही अब तपाईँको यत्तिकै घरमा थलेर बस्ला, तर हस्पिटलले हाल्दैन। अब हामी झाँक्रीले उपचार गरेको भने 10 जना बिरामी उपचार गरेर 10 जना निको हुन्छ भन्ने चाहिँ हुँदैन, प्रष्ट कुरा। किनभनेदेखि 10 जना उपचार गर्दाखेरि 6 जना 7 जना निको हुन सक्ला। अब चाहिँ निको भएको जति चाहिँ गुरुङ गुरुङ फेसबुकमा युट्युबमा हाल्न लागेपछि त त्यो नभएकोले त कमेन्ट गर्ने नै भइहाल्यो नि, म गएको थियो भएन, अनि त्यसबाटै नै इसो हुने हो।
हैन? अब यस्तो हो, फेरि उपचार पनि कसरी हुने भन्दा बल्ने कि नबल्ने भने ड्याङ्काटे ग्लास पनि ठोकिहाल्ने होइन, कपालमा समातेर लछार पछार गरेको पनि देखिन्छ। यसो हेर लाग्छ मानवता भन्ने चाहिँ झाँक्रीमा हुँदैन रहेछ है, यी त अर्कै रहेछन् भन्ने पनि पर्छ पब्लिकमा।
यस्तो हो, त्यो चाहिँ यस्तो भयो, एक दुईजना झाँक्री माताले गर्दा पनि समस्या आए। अब हामीले हस्पिटलकै विषय जोड्दाखेरि पनि अब कतिपय डक्टरबाट पनि हस्पिटलको बदनाम हुन्छ नि त, यो फल्ना डक्टरले अक्सर आन्दोलन हुन्छ, जुलुस हुन्छ। हो त्यस्तै हाम्रो धामी झाँक्रीमा नि एक दुईजनाले गलत गर्दा चाहिँ अहिले के असर आयो भने नेपालको चाहिँ धामी झाँक्री भने चाहिँ सबै गलत है भन्ने चाहिँ त्यो जनताले देख्न पुग्यो क्या एक दुईजनाले गर्दामा। हो त्यस्तो चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामी अगाडि बढेको हौँ।
जस्तो तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ, देशभरका झाँक्रीहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ, तपाईँलाई नेपाल झाँक्री सङ्घको सदस्यता बेला बेलामा देख्छु, नयाँ खुसीको खबर, हाम्रो सदस्यता बढ्यो, सदस्यता हुने, जस्तो यहाँको प्रथाको कुरा गर्दा विगतमा पनि यहाँले भन्नुभएको थियो हामीले सम्बन्धित वडा कार्यालयले झाँक्री हो भन्ने प्रमाणित बेगर सदस्य दिँदैनौँ होइन?
हो
भनेपछि तपाईँहरूकोमा सङ्ख्या दिनानुदिन बढ्दो छ।
हामीसँग 10 जना झाँक्री आयो भने हामीसँग छनौट भएर 5 जना 6 जना चाहिँ हामी संस्थामा हाल्छौँ भने अरू चाहिँ हामीले फिर्ता पठाउँछौँ।
लिनुहुन्न।
किन फिर्ता पठाउँछौँ भने कोही कस्तो हुन्छ भने अघि तपाईँले भने जस्तो ढ्याङ्ग्रो पनि राम्रो बजाउन नआउने, कामेर चाहिँ अघि भने जस्तो जुन देउताको कैरान पनि राम्रो खोल्न नआउने। अब भगवान्को हरेक पूजा हुन्छ नि त, एउटा पण्डितै भयो एउटा फडाल्ने पढ्ने भन्ने हुन्छ नि, हाम्रो झाँक्रीमा पनि चाहिँ कसरी फडाल्छ त, कसरी पूजा गर्छ भन्ने नआउने हो। त्यस्तोहरूलाई हामीले फिर्ता गरेको छ। वडाले सिफारिसै पठाएको भए पनि फिर्ता गरेको छ हामीले।
दिनुहुन्न सदस्यता।
किन भन्दाखेरि अहिले तपाईँको वडाबाट सिफारिस हामीलाई आउनुपर्छ। वडाबाट सिफारिस आएपछि हो कि होइन हेर्छौँ हामी। वडाबाट सिफारिस आएर मात्रै पनि हामी प्रमाणपत्र दिन्नौँ, हाम्रो चाहिँ आश्रममा राखेर चलाउँछौँ, लौ बोलाउनु कसरी उपचार गर्छ कसरी देउता चलाउनुहुन्छ ल चलाउनुहोस् भनेर हामी हेरेर अनि उसको युट्युब, उसको फेसबुक, उसले सामाजिक सञ्जालमा कस्तो खालको काम गरेको छ, जनतालाई असर पर्ने काम पो गरेको छ कि, अब झाँक्री मात्रै भनेर भएन नि त, कुनै झाँक्री त शक्तिशाली अथवा उसले गर्न सक्ने कर्महरू चाहिँ ऊ पुख्त हुन्छ, तर सामाजिक सञ्जालमा चाहिँ गलत काम गरेको पनि हुनसक्छ, त्यो गरेको छ कि छैन भनेर चाहिँ हामी हेर्छौँ। युट्युब, फेसबुक, टिकटक सबै हेरेर मात्रै, अनि वडाबाट सिफारिस ल्याएको छ कि छैन, उसले देउ चलाएको ठिक छ कि छैन, त्यो हेरेर मात्रै दिन्छु।
यो मान्छेमा कतिको ऊ रहेछ, क्षमता छ भने निर्णय गर्नुहुन्छ। म आज समयले अन्तिम अन्तिम समय पनि आइसकेँ होइन, मैले सोध्न बिर्सेको यहाँलाई चाहिँ मैले यो चाहिँ चिज भन्छु भन्ने केही छ भने भनिदिनुहोस् न।
म के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण धामी झाँक्री बोन्बो माता, अब म अब तामाङ समुदायमा बोन्बो भन्छ, अब म चेतबहादुरलाई नै अब तपाईँको अर्को उसमा गए भने झाँक्री भन्छ, हो त्यस्तै झाँक्री, बोन्बो, माता, तान्त्रिक सबै झारफुक गरेर बसेको सबैले म के भन्न चाहन्छु भने बिरामीलाई उपचार गर्दा चाहिँ तपाईँहरूले सेवा मुलुकले उपचार गर्नुहोस् होइन, कुटेर पिटेर उपचार नगर्नुहोस्। कुटेर पिटेर हुने भए त घरमै आफ्नै बुढोले बुढी बिरामी भयो भने बुढोले कुटेर उपचार गरिहाल्थे, बुढो बिरामी भयो भने बुढीले कुटेर उपचार गरिहाल्थे। त कुटेर पिटेर हुँदैन, आफ्नो ज्ञान शक्तिले उपचार गर्नुहोस्, कपाल नभुताउनुहोस् भन्न चाहन्छु। र यसै गरी नेपालमा चाहिँ धामी झाँक्री उपचारहरू गरिरहेको छ भने म चाहिँ 10,000, 20,000, 5,000, 50,000, 1 लाख, 1.5 लाख, 2 लाख तोकेर म उपचार गर्छु भन्ने तपाईँले मनमा नसोच्नुहोस्। हामी चाहिँ अनुगमन समिति अब घुम्ने नै छौँ। अब हामीले बिरामीले नै हामीलाई प्रमाण प्रुफसहित तपाईँको पैसा बुझाएको भाउजरसहित हामीले बुझायो भने त हामीले
भौसर दिएर कसले ठग्छ भनेकै सर, त्यसो ठग्दैनन्।
होइन, यस्तो हुन्छ। कुनैले त अब तपाईँको ब्याङ्किङ हाल्छ नि त, ई सेवामा हाल्छ नि त, हो त्यस्तोहरू पनि आयो भने चाहिँ हामीले अहिलेसम्म कति पैसा उठाएर पनि दिएको छ पीडितको, हो त्यस्तोहरू आयो भने चाहिँ हामीले कारवाही गर्नेछौँ। र यति हामीले चाहिँ कुनै त एकदम चलाक हुन्छ, अघि भने जस्तो भाउजर पनि नलिने अथवा ब्याङ्किङ नलिने, भित्रभित्र चाहिँ धेरै पैसा लिने त्यस्तोहरू छ भने पनि हाम्रो अनुगमन समितिबाट चाहिँ बिरामी बनेर आउनेछु। सत्य झाँक्री हो भने त केही फरक पर्दैन, हामी बिरामी नै बनेर गए पनि उहाँलाई असर पर्ने कुरो हुँदैन। यदि गलत हो रहेछ भने चाहिँ हामी चाहिँ भोलि बच्चाको रूपमा नै आउन सक्छ, आमाको रूपमा नै आउन सक्छ, हजुरबाजेको रूपमा नै आउन सक्छ भनेर भन्न चाहन्छु। सबैले राम्रो कर्म गर्नुहोस्। बिरामीले उसको इच्छाले दिएको इच्छादान लिनुहोस्, अरू नलिनुहोस्। कतिपय चाहिँ धामी झाँक्री नै कस्तो भेटेको छ, मैले भन्यो 1 रुपियाँ राख्नु पर्दैन हजुर भन्ने, निको भइसकेपछि चाहिँ यति लाग्छ है भन्ने, अब तपाईँको पहिल्यै सुरुमा राख्नु पर्दैन भनेपछि त अब ऊ निको भए,
राम्रो रहेछ त्यो मान्छे
निको भए, त्यो राम्रो भए पछि त यति राख्नु भनेर पछि दिनेहरू पनि देखेछ। अब कति ठाउँ चाहिँ अब सारीको नाममा चाहिँ अब मातालाई यो चढाउनुपर्छ, अब तिलारी चढाउनुपर्छ, यस्तो चढाउनुपर्छ भनेको पनि सुनेको छ हामीले होइन। हो त्यही भएर त्यस्तो कर्महरू नगर्नुहोस्,
भन्ने आग्रह गर्नुहुन्छ।
सेवा भावले उपचार गर्नुहोस्। तपाईँहरूको एउटा सास हो, फुक्नुहोस् भन्न चाहन्छु। आफूले व्यापारको रूपमा चाहिँ काम नगर्नुहोस्, तपाईँहरूले सेवाको भावले काम गर्नुहोस्।
हस्, एकदमै सेवा समय दिनुभयो, यहाँको लागि विशेष रूपमा धन्यवाद यहाँलाई।
नमस्कार, नमस्कार।
दर्शकवृन्द, विशेष गरी नेपाल झाँक्री संघ जो नेपालभरका झाँक्रीहरूको प्रतित्वमूलक संस्था पनि हो, झाँक्री संघका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङले भने जस्तै विशेष गरी आफ्नो कर्म गर्नुहोस्, तर कर्मका नाममा ठगी नगर्नुहोस्। तपाईँ सेवा गर्नुहोस्, सेवाका नाममा ठगी नगर्नुहोस्, मूल्य नतोक्नुहोस्। तपाईँ व्यापारी होइन, तपाईँ सेवा गर्ने सेवाकर्मी हुनुहुन्छ। तपाईँले धर्म, संस्कृति, संस्कार, रीति रिवाज, परम्पराको संरक्षण गर्नुपर्छ। पक्कै झाँक्रीहरूलाई यो कुरा बुझ्नुहोस्। त्यति मात्र होइन, उहाँले भन्नु माताहरूका नाममा पनि ठगी भइरहेको छ, तिलहरी सारीका नाममा पैसाहरू खोजिँदैछ। यो क्रमलाई पनि रोक्नुहोस्। यदि रोकिएन भने नेपाल झाँक्री संघले अनुगमन गर्छ, कारवाही गर्छ, आफूबाट नहुने कारवाहीको लागि सम्बन्धित निकायमा गएर पनि घचघचाउँछ भनेर उहाँले प्रतिबद्धता राख्नु। उहाँप्रति हार्दिक रूपमा हामीले आभार व्यक्त गर्न चाहन्छौँ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आज एउटा शोक वक्तव्य प्रकाशित गरेको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको केन्द्रीय सल्लाहकार पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायलाई उहाँको आफ्नै निजी निवास सर्लाहीमा अज्ञात समूहले हत्या गरिदिएको छ। त्यो हत्याकाण्डमा संलग्न रहेका दोषीहरू उप तत्काल कारवाहीको माग गर्दै विश्व हिन्दू युवा संघले ध्यान आकृष्ट सबै सरकारलाई गराएको छ।
विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति सर्लाही जिल्ला समितिले आज सर्लाहीका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यो कार्य सरकारले तत्कालै छानबिन गरोस्, दोषीलाई तत्कालै कानुनको कठघरामा उभ्यायोस्। यदि दोषीलाई कठघरामा उभ्याइन ढिलासुस्ती भएमा देशैभरका संघका शाखा इकाइहरूले विरुद्धका अन्य कार्यक्रमहरू गर्न बाध्य हुने समेत संघले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय महासचिव प्रमोद कार्कीले हिजो शोक वक्तव्य प्रकाश गरी आज मंगलबार विश्व हिन्दू युवा संघका देशभर रहेका शाखा इकाइहरू त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा रहेका शाखाहरूमा पनि आज एक दिन शोक बिदा दिने निर्णय गरेको छ। आफ्नो केन्द्रीय सल्लाहकारको निधनमा विश्व हिन्दू युवा संघले आज शोक दिनको रूपमा लिएको छ। यति भन्दै आजको कार्यक्रममा के कस्तो भयो, आजको प्रत्यक्ष प्रसारणले यहाँलाई आफ्नो अनुकूल समयमा पनि यहाँले हेर्न सक्नुहुन्छ। बागमती टेलिभिजनको अहिले बिहानको 11 बजे, त्यसैगरी साँझ 5 बजे र राति 11 बजे पुनः प्रसारणहरूमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसका अलावा तपाईँले बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानलमा हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनु होला। आजका अतिथि नेपाल झाँक्री संघका अध्यक्ष चेतबहादुर थिङसँगै म सागर पनि आजको लागि भने बिदा हुन चाहन्छु। भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। ओम अस्तु।